नेपालपत्र डायरी आज दिनभरका मुख्य 10 समाचारहरू। आज मिति 2081 साल असोज महिनाको 15 गते मंगलबार। दर्शकवृन्द, नेपालपत्र टिभी मार्फत आज दिनभर भएका घटनाहरूका मुख्य 10 समाचार सहित नेपालपत्र डायरी लिएर पहिलो मुख्य खबर छ, अन्तत रिहा भए मेडिकल व्यवसायी दुर्गा प्रसाई। मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई रिहा भएका छन्। काठमाडौँ जिल्ला अदालतले माग गरेको 1 लाख रुपियाँ धलौटी बुझाएर उनी आज मंगलबार बेलुकी रिहा भएका हुन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ठाकुर प्रसाद खरेलले दुईवटा मुद्दामा 50-50 हजार धलौटीमा छाड्न आदेश दिएपछि उक्त रकम बुझाएर प्रसाई रिहा भएका हुन्। यसअघि प्रसाई विरुद्ध साइबर अपराध गरेको आरोपमा जिल्ला अदालत काठमाडौँमा दुईवटा साइबर अपराधको मुद्दा दायर भएको थियो। दोस्रो मुख्य खबरमा प्रधानमन्त्री ओलीद्वारा राहत उद्धार र पुनर्स्थापनामा जुट्न सबैलाई आह्वान। प्रधानमन्त्री केपी शर्मा ओलीले अविरल वर्षाका कारण विपदले सिर्जना गरेको विषम परिस्थितिमा राहत र उद्धारमा सहयोग गर्न सरकारी तथा निजी क्षेत्रलाई सबैलाई आह्वान गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा उनले यही असोज 11 र 12 गतेको अविरल वर्षाका कारण आएको बाढी पहिरोले ठूलो धनजनको क्षति पुर्याएको उल्लेख गर्दै उद्धार, पुनर्स्थापना र पुनर्निर्माणमा जुट्न सबैलाई आह्वान गरेका हुन्। तेस्रो मुख्य खबरमा छ, यथाशीघ्र उद्धार कार्य सम्पन्न गर्न सरकारसँग काङ्ग्रेसको माग। नेपाली काङ्ग्रेसले बाढी पहिरोको कारण बीच बाटोमा अलपत्र परेका यात्रुको यथाशीघ्र उद्धार गर्न आग्रह गरेको छ। काङ्ग्रेस संसदीय दलको आज बसेको बैठकले आफ्नो सम्पूर्ण संयन्त्र परिचालन गरी उद्धार कार्य यथाशीघ्र सम्पन्न गर्न सरकारसँग माग गरेको प्रमुख सचेतक श्यामकुमार घिमिरेले जानकारी दिए। उनले कैयौँ नागरिक अझै पनि देशका विभिन्न भागमा उद्धारको प्रतीक्षामा रहेका र गन्तव्यका लागि हिँडिरहेका यात्रुबीच बाटोमा अलपत्र परेका समाचार आइरहेकोले उद्धार कार्यमा यथाशीघ्र सम्पन्न गर्न माग गरिएको बताए। चौथो मुख्य खबरमा छ, राज्य व्यवस्था समितिमा सांसदहरूको प्रश्न, विपद प्रतिकार्यमा किन कमजोरी भयो? सांसदहरूले विपद प्रतिकार्यमा किन कमजोरी भयो भनी सरकारसँग प्रश्न गरेका छन्। राज्य व्यवस्था समितिको आजको बैठकमा उनीहरूले विपदपछिको खोज, उद्धार र राहत वितरणको काम प्रभावकारी हुन नसकेको गुनासो गरेका छन्। बाढी पहिरोको कारण अवरुद्ध राजमार्ग तत्काल सञ्चालन गर्न नसक्दा अझै पनि नागरिकहरू सडकमा अलपत्र परेको जनाउँदै उनीहरूले अलपत्र नागरिकलाई यथाशीघ्र उद्धार गरी गन्तव्यमा पुर्याउन सरकारले ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिए। पाँचौँ मुख्य खबरमा छ, सबै प्रदेशमा मुटु रोग उपचार केन्द्र विस्तार गर्ने गङ्गालाल हृदय केन्द्रको निर्णय। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रले सबै प्रदेशमा मुटु रोगका उपचारका लागि संयन्त्र विस्तार गर्ने भएको छ। केन्द्रका अध्यक्ष एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको अध्यक्षतामा आज बसेको सञ्चालक समितिको बैठकले सङ्घीय राजधानी काठमाडौँबाट उपलब्ध मुटु रोग उपचार सेवा सबै प्रदेशमा विस्तार गर्ने निर्णय गरेको हो। मन्त्रालयको योजना अनुसार मुटु रोग उपचार सेवा विस्तार गर्ने निर्णय गर्दै यसका लागि आवश्यक प्रक्रिया अघि बढाउन निर्देशन दिएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयसँगको समन्वयमा अब केन्द्रले बागमती बाहेक थप 6 प्रदेशमा सेवा विस्तारको काम अघि बढाउने भएको छ। छैटौँ मुख्य खबर, देशभर बाढी पहिरोबाट 17 अर्ब भन्दा बढीको क्षति। प्रधानमन्त्री केपी शर्मा ओलीले यही असोज 11 र 12 गतेको अविरल वर्षा, बाढी पहिरो र डुबानबाट प्रभावित भएकाहरूलाई राहत वितरण सुरु भएको र खोज उद्धारको कार्य 2 दिनभित्र पुरा गरिने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज भएको पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीको तर्फबाट मुख्य सचिव एकनारायण पौडेलले प्रस्तुत गरेको प्रेस विज्ञप्तिमा विपदको कारण 224 जनाको मृत्यु, विपदको कारण देशभर 17 अर्बभन्दा बढीको क्षति भएको बताए। बाढी पहिरो र डुबानमा परी सातौँ खबरमा छ, बाढी पहिरो र डुबानमा परी मृत्यु हुनुको सङ्ख्या 224 पुग्यो। गत बिहिबार रातिदेखि शनिबारसम्मको अविरल वर्षापछि बाढी पहिरोमा परी मृत्यु हुनेको सङ्ख्या 224 पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आयोजना गरेको पत्रकार सम्मेलनमा मुख्य सचिव एकनारायण अर्यालले विपद घटनामा भएको धनजनको क्षतिबारे जानकारी दिएका हुन्। आज मङ्गलबार दिउँसोसम्म 224 24 जनाको मृत्यु, 24 बेपत्ता, 158 घाइते भएको जानकारी दिए। 21 जिल्लामा प्रभावित भएको र 4331 जनाको उद्धार गरी सुरक्षित क्षेत्रमा पठाएको उनले बताए। एमालेद्वारा दैवी प्रकोप कोषमा 40 लाख प्रदान गर्ने निर्णय। नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिवालय बैठकले 50 लाख प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा दाखिला गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषदको सोमबार बैठकले प्रारम्भिक रूपमा 1 अर्ब उक्त कोषमा दाखिला गर्ने निर्णय गरेको थियो। एमाले बैठकमा प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा गम्भीर प्रकृतिको विपत्तिको स्थितिमा सबैलाई उद्धार र राहत काममा जुट्न आह्वान गरेका छन्। जलवायु परिवर्तनको असर घटाउन प्रविधि हस्तान्तरणमा जोड। कृषि पशु तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले जलवायु परिवर्तनका कारण देशको कृषि क्षेत्रमा प्रभावित भएको बताएका छन्। साथै उनले जलवायु परिवर्तन असर घटाउन प्रविधि हस्तान्तरणमा जोड दिएका छन्। अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्र इसिमोटले आज आयोजना गरेको अन्तर्राष्ट्रिय सम्मेलनको आज उद्घाटन गर्दै मन्त्री अधिकारीले जलवायु परिवर्तनको सामना पर्वतीय खाद्य प्रणालीको दिगोपनलाई सम्बोधन गर्न सके एकै ठाउँमा उभिनुपर्ने आवश्यकता औँलाए। नेप्से परिसूचकमा आज 114 अङ्कको वृद्धि। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज उच्च सुधार देखिएको छ। आज नेप्से परिसूचकमा 114.70 अङ्क बढेको छ। 4.57% वृद्धिपछि परिसूचक 2623.56 को अङ्कमा कायम भएको छ। आज 307 कम्पनीको 1,75,07,000 1,75,007 1,75,07,555 किता सेयर 96,906 पटक खरिद बिक्री हुँदा 7,61,65,22,258 बराबर कारोबार भएको हो। दर्शकवृन्द, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपालपत्र टिभीलाई सब्सक्राइब गरी भिडियो लाइक तथा कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हवस् त, धन्यवाद।